2082 साल माघ महिनाको 1 गतेबाट करिब यी चार राशिको समय अत्यन्तै राम्रो र सुन्दर समय बनिरहेको छ। जस प्रकारले भन्ने हो भने राम्रोमा पनि धेरै राम्रो भन्छ नि, सूर्य झैँ चम्किरहेका छन् चार राशिहरू। कुन कुन राशि हुन् भन्ने विषयमा जानकारी त दिने नै छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, जस प्रकारले आफ्नो चिना कुण्डली विषयमा, लभ म्यारिजको अथवा आफ्नो म्यारिड विवाह सम्बन्धी विषयमा, कुण्डली मिलनको विषयमा, फाइनेन्सल अनि त्यसै गरी जागिर, देश विदेश यात्राको कुनै पनि प्रकारको यदि जिज्ञासा छन् भने साइडमा रहेको वाट्सएप नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सकेको सल्लाह सुझाव हजुरहरूलाई अवश्य पनि दिनेछौँ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। आउनुहोस्, अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। सर्वप्रथम मकर सङ्क्रान्तिको हजुर सम्पूर्णमा धेरैभन्दा धेरै शुभकामना। मकर सङ्क्रान्ति आइरहेको छ। सूर्य उत्तरायणमा प्रवेश गर्ने बेला पनि भएको छ दक्षिणायनबाट। यो उत्तरायणका लगभग लगभग मकर सङ्क्रान्ति पछिका समय भनेको सम्पूर्ण चाडपर्वहरूलाई बिदाईको सङ्क्रान्ति हो यो भनिन्छ। अनि श्रावण पछाडि जब सूर्य दक्षिणायन लाग्छन्, सूर्य दक्षिणायन लागिसके पछाडि धेरै चाडपर्वहरू आउने भन्ने मान्यता पनि रहेको छ, र पनि त्यस्तै पनि छ। अनि अबको यो आजको विषयवस्तु भनेको यो माघ महिनामा शुभ फल प्राप्त गर्ने राशिहरूको विषयमा म जानकारी दिन गइरहेको छु। हुन त सबै राशिको समय राम्रो छ र पनि विशेष तीमध्ये पनि केही विशेष राशिहरू चाहिँ यहाँ म हजुरहरूलाई कलेक्सन गरेर बताउन गइरहेको छु। हजुरको राशि पनि अवश्य पनि पर्न सक्छ, कमेन्ट गर्दै गर्नुहोला। पहिलो राशि रहनु भएको छ मेष राशि, पहिल्यै नम्बरको राशि। मेष राशिहरूको समय यो अत्यन्तै राम्रो समय रहेको छ। हर्ष उल्लासको समय, प्रसन्नताको समय, कार्यहरूबाट पूर्णता प्राप्त गर्ने, सफलता प्राप्त गर्ने समय, कार्यहरूबाट अत्यन्तै धेरै सफलता प्राप्त गर्ने, चिताएको कामहरू पुरा हुने, हैन। जागिरको क्षेत्र छ भने बढुवाको समय, बढुवा हुने जागिरमा प्रशंसा प्राप्ति हुने, कसैबाट मान सम्मान मिल्ने, प्रशंसा प्राप्ति हुने, गरेको कार्यबाट अझ धेरै लाभ हुने, प्रफिट पनि अझ बढ्दै बढ्दै जाने आदि प्रकारको चाहिँ योग रहेको छ अहिलेको समयमा। र कति समस्याहरू हुन्छन्, ती समस्याहरूबाट पनि छुटकारा प्राप्त गर्ने, समस्या समाधान हुने समय आउनेछ। हजुरको मनलाई उनी भगवान श्रीहरिका चरणमा अर्पण गर्दै सदा सर्वदा हजुरले हनुमानजीको पाठ, हनुमान चालिसाको पाठ, श्रीराम भगवानको स्तुति आराधना गर्दै गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुन्छ। त्यसै गरी अर्को राशि रहनु भएको छ सिंह राशि। सिंह राशि भनेको मालिक सूर्य, सिंहका मालिक। हजुरलाई सिंह राशि हुनुभएका कुनै पनि व्यक्तिलाई कहिले पनि समस्या आइपर्छ भने हजुरहरूले सूर्य नारायणको उपासना गर्नुपर्छ। र यहाँ भनेको हजुरको निमित्त एकदम राम्रो छ। प्रतिस्पर्धामा सफलता प्राप्त गर्ने योग रहेको छ। प्रतिस्पर्धा अत्यन्तै गम्भीर रहन्छन्, अत्यन्तै प्रतिस्पर्धा गरिरहनुपर्छ। यसमा सफलता प्राप्त गर्ने, वैदेशिक कार्यबाट अझ लाभ लिने समय रहेको छ, हैन। मुद्दा मामलाको यदि झन्झटमा हुनुहुन्छ भने, मुद्दा मामला फसिरहनु भएको छ, दिन प्रतिदिन कोर्ट कचेरी धाइरहनु भएको छ, पुलिस चौकी धाइरहनु भएको छ, अदालत धाइरहनु भएको छ भने त्यसबाट अब छुटकारा प्राप्त हुने, जित प्राप्त हुने या त छुटकारा प्राप्त हुने समय आएको छ हजुरको निमित्त यस्तो खालको। र कुनै पनि त्यस्ता समस्याहरूबाट पनि छुटकारा प्राप्त गर्ने, मानसिक चिन्ता परिरहेको छ धेरै भने त्यसबाट शान्त हुने समय हजुरको निमित्त आइरहेको छ। मनलाई शान्त गर्दै भगवान सूर्यनारायणको, सूर्यदेवको उपासना गर्दै गर्नुहोस्, हजुरको लागि अझ राम्रो बन्दै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि।
वृश्चिक राशिहरूको पनि समय अत्यन्तै राम्रो, व्यापार व्यवसायबाट राम्रो फल हैन। अनि त्यसै गरी पढाइ लेखाइको क्षेत्रमा पनि अत्यन्तै राम्रो, पढाइको क्षेत्र राम्रो बन्दै अनि त्यस पछाडि सफलता प्राप्त गर्ने, कुनै परीक्षामा हुनुहुन्छ, परीक्षा दिनुभएको छ, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने त्यो पनि पोजिटिभ रिजल्ट आउने हजुरको देखिएको छ। प्रशंसाको समय हजुरको पनि रहेको छ। मान सम्मान, प्रशंसा, बढुवाको समय, जागिरमा हुनुहुन्छ बढुवाको समय, कृषि क्षेत्रमा हुनुहुन्छ आम्दानीको स्रोत राम्रो बन्ने देखिएको छ। समय हजुरहरूको सिंह राशि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो रहेको छ। सन्तान सुखको समय छ, सन्तानबाट सुख प्राप्ति हुने, सन्तुष्टि प्राप्त हुने यो खालको योग हजुरको निमित्त बनिरहेको छ। हजुरहरूले पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि सदा सर्वदा हनुमानजीको आराधना उपासना गर्नुभयो भने हजुरहरूको निमित्त पनि राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को राशि, अन्तिम राशि, अन्तिम नै राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो समय बनिरहेको छ। जस प्रकारले भन्यो भने चिताएका कामहरू पूर्ण हुने हैन, अनि त्यसै गरी अभिलाषाहरू जे जति छन् अभिलाषाहरू पूर्ति हुने, सोचेका कार्यहरू पूर्ण हुने, त्यसबाट राम्रो फल प्राप्त हुने, सफलता प्राप्त हुने, शत्रुमाथि विजय प्राप्त हुने, जति पनि छन् हजुरका पक्षमा विपक्षमा रहेका जति पनि व्यक्तिहरू छन् ती भने अब सिधै नकआउट हुने भनौँ न त एक प्रकारले भन्यो भने ती व्यक्तिहरूबाट पनि लाभ प्राप्त गर्ने, तिनलाई हटाएर त्यहाँबाट हुने फाइदा हजुरले लिन सक्ने योग रहेको छ। आम्दानीका स्रोतहरू बढ्ने योग पनि बनिरहेको छ। आम्दानीहरू आय स्रोतहरू कता कता गर्दै हुन्थ्यो, लगानी गर्दै हुन्थ्यो, अब बिस्तारै बिस्तारै त्यसबाट पनि प्रफिट हजुरले लिने योग रहेको छ। अनि त्यसै गरी भन्यो भने मन प्रसन्न रहनेछ, कार्यहरूबाट मन त्यसै फुरुङ्ग रहने, त्यस्ता प्रकारका पनि समय हजुरको रहेको छ। जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले देवताका गुरु बृहस्पतिको आराधना गर्नुहोला, साथै भगवान विष्णुको सदा सर्वदा पूजा आराधना गर्दै गर्नुभयो भने हजुरको लागि पनि अत्यन्तै राम्रो रहन्छ। यो चार राशिको समय। बाँकी अन्य राशिहरूको लागि पनि अत्यन्तै राम्रो छ, सबैको लागि राम्रो हो। यो होइन कि फेरि चार राशिको लागि मात्रै राम्रो, अरूको लागि चाहिँ एकदम नराम्रो, ए अरूको चाहिँ कामै नबन्ने, सबै बिग्रिने, व्यापारै नष्ट, चौपटै आदि तदि चौपाय समाप्त हुने भन्ने योग होइन। र पनि यी चार राशिको समय राम्रो, अरूको भन्दा अरूको तुलनामा यी राम्रो भन्ने विषयलाई मैले यहाँ हजुरहरू समक्ष प्रस्तुत गरेको हुँ। भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूको यी मध्ये यी चार राशिमध्ये पऱ्यो कि परेन अवश्य पनि कमेन्ट गर्नुहोला, साथै अनि भिडियोलाई लाइक अवश्य गर्नुहोला। अनि त्यस पछाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीपढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।